गाडी चलाउँदै गर्दा चालक बेहोस, अस्पताल पुर्याउन नपाई मृत्यु। कुवेत लगेर बन्धक बनाएको आरोपमा समातिएका व्यक्ति कारागार चलान। प्रधानमन्त्रीका सल्लाहकार खनाल र तिमल्सिनाको राजीनामा। सिरा बम विस्फोट प्रकरणमा एक पक्राउ। 18 सदस्यीय मन्त्री परिषद बनाउने प्रयासमा रास्वपा।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। गाडी चलाउँदा चलाउँदै गाडीभित्रै बेहोस भएका चालक योगेश धिमालको निधन भएको छ। बिहिबार बेलुकी झापाको कमल गाउँपालिका 5 सीतापुरीमा उनी बेहोस भएका थिए। दमक स्थित निम्स अस्पताल पुर्याउँदा मृत घोषित भए। उनी प्रदेश नम्बर 10400160080 नम्बरको स्कर्पियो चलाएर बिहिबार साँझ करिब 6-7 बजेको समयमा झापाको बिर्तामोडबाट मोरङ पथरी जाँदै थिए। 45 वर्षीय उनी पथरी 9 निवासी हुन्। गाडी चलाउँदा छातीमा असहज भएपछि गाडी साइड लगाएका थिए। त्यसपछि बेहोस भए। गाडीका यात्रुले पटक पटक बोलाएको उनले नसुनेपछि अस्पताल लगेका थिए। मृत्युको कारणबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। ब्युटी पार्लरको काम भन्दै कुवेत लगेर बन्धक बनाएको आरोपमा पक्राउ परेका व्यक्ति कारागार चलान भएका छन्। कारागार चलान हुनेमा सुर्खेतको गर्वाकोट गाउँपालिका 5 का 48 वर्षीय शशि राम खड्का छन्। काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार उनलाई पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारा पठाइएको हो। उनले काठमाडौँको एक सपिङ मलमा काम गर्ने युवतीलाई कुवेतमा ब्युटी पार्लरमा काम लगाइदिने भन्दै कुवेत लगेर बन्धक बनाएको आरोप छ। नयाँ सरकार गठनको गृह कार्य भइरहेको बेला प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयका दुई सदस्यले राजीनामा दिएका छन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री कार्कीका मुख्य सल्लाहकार अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमल्सिनाले राजीनामा दिएका हुन्। खनाल र तिमल्सिनाले केही दिन अघि नै राजीनामा दिइसक्नु भएको छ। बालुवाटार स्रोतले भन्यो, सरकारको कार्यकाल सकिन लागेकाले दिनुभएको हुनुपर्छ। तिमल्सिना निकट स्रोतले उनले चैत 2 गते राजीनामा दिएको बतायो। चैत 12 गते नवनिर्वाचित सांसदहरूले शपथ लिए लगत्तै चैत 13 गते रास्वपा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री नियुक्तको तयारी भइरहेको छ। सिरा जिल्ला अदालत अगाडि बार एसोसिएसन कार्यालयमा भएको कुकर बम विस्फोट घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराका अनुसार पक्राउ पर्नेमा सुखीपुर नगरपालिका 3 निवासी गुमस्तार यादव रहेका छन्। उनलाई शङ्काको आधारमा नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिराका प्रवक्ता तथा डीएसपी रमेश बहादुर पालका अनुसार घटनाबारे विस्तृत अनुसन्धान भइरहेको छ। हामीले शङ्काको आधारमा एकजनालाई पक्राउ गरेका छौँ। हाल 4 दिनदेखि अनुसन्धान जारी छ। अनुसन्धान निष्कर्षमा पुगेपछि मात्र विस्तृत विवरण सार्वजनिक गर्न सकिने उनले बताए। पक्राउ परेका यादव सिरा अदालत अगाडि कार्यालय खोलेर लेखापढी गर्दै आइरहेका थिए। विस्फोटका कारण कार्यालयमा कार्यरत एक कर्मचारी घाइते भएका थिए। घाइते हुनेमा सिरा नगरपालिका 1 निवासी सौरभ यादव छन्। उनको खुट्टामा चोट लागेको थियो। घटनामा कार्यालयभित्र रहेको कम्प्युटर लगायतका सामग्री पनि क्षति पुगेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ मन्त्री परिषद गठनको गृह कार्य थालेको छ। यस क्रममा 18 सदस्यीय मन्त्री परिषद गठनको प्रयास भइरहेको सो पार्टीका नेताहरूले बताउँछन्। राष्ट्रपा महामन्त्री कविन्द्र बुर्लाकोटीले 18 सदस्यीय मन्त्री परिषद बैठक गठनको प्रयास भइरहेको जानकारी दिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।